नमस्ते, खरसाङ टाइम्सको फटाफट न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब पहिलो खबर, आजको पहिलो खबर चाहिँ आज बीजेपी दार्जिलिङ जिल्लाले चाहिँ तिरङगा यात्रा गरेको छ खरसाङमा। र तिरङगा यात्राको कुरा गर्दाखेरि विभिन्न ठाउँहरूमा तिरङगा यात्रा गरिसकेको छ बीजेपी दार्जिलिङ जिल्लाले। कहिले कालेबुङमा गर्छ भने कहिले दार्जिलिङमा गर्यो र आज भने खरसाङको पालो आएको छ। र यो खरसाङको पालोमा चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्ट पनि उपस्थित रहेको देखियो। र राजु विष्ट सँगसँगै यो तिरङगा यात्रामा चाहिँ भारतीय सेनालाई सम्मान दिनका लागि एक्स सर्भिसम्यानहरू साथै धेरै सङ्घ संस्थाहरूले पनि पार्टिसिपेट गरेको जानकारी प्राप्त भएको छ। र यसरी तिरङगा यात्राहरू विभिन्न क्षेत्रहरूमा गर्दै गर्दाखेरि बीजेपीले तिरङगा यात्रा सफल भएको पनि जानकारी दिनुभएको छ। र अब दोस्रो खबर चाहिँ एकजना गोर्खाको छोरा हवलदार प्रकाश तामाङले राष्ट्रपति द्रौपदी मुर्मुको हातबाट शौर्य चक्र हासिल गर्न सफल हुनुभएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। उनले आतङ्कवादीहरूसँग लडाइँ गर्दै गर्दाखेरि आफ्नो जुन चाहिँ क्षमता देखायो, आफ्नो जुन चाहिँ वीरता देखायो र लडाइँ गर्दा गर्दा हिम्मत हारेन। त्यसै कारणले गर्दाखेरि चाहिँ उनले यो वीर शौर्य चक्र प्राप्त गर्न सफल हुनुभएको छ। र उनी चाहिँ 9 गोर्खा राइफल 32 राष्ट्रिय राइफलमा चाहिँ संलग्न भएको जानकारी पनि प्राप्त भएको छ। र अब भने अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ रहेको छ पहाडमा टिएमसी पार्टीलाई अब सशक्त बनाउँदै लाने भनेर चाहिँ भर्खरै मात्र नयाँ पोस्टहरू पाएको शान्ता छेत्री अनि एलबी राईले घोषणा गरेको छ। साथसाथै उनले के भनेका छन् भन्दाखेरि अब उसो पार्टीलाई नयाँ नेतृत्वहरू दिने, त्यसैले गर्दाखेरि पुरानो नेतृत्वहरूलाई विघटन गरेका छौँ र चेयरम्यान एलबी राई अनि प्रेसिडेन्ट शान्ता छेत्री मिलेर काम गर्ने पनि बताउनु भएको छ। र यो जानकारीहरूसँगै अब अर्को न्युजमा गइहाल्छौँ। धेरै दिनदेखि असहाय वृद्ध जो चाहिँ North Point Saint Joseph College र नर्थ पोइन्ट पोस्ट अफिस बिचमा लेबुङ रोडमा बसोबास गरिरहेको थियो, कसैले हेल्प गरेको थिएन भने अहिले भने नमस्ते फाउन्डेसन दार्जिलिङ र दार्जिलिङ पुलिस मिलेर चाहिँ उनलाई उद्धार गरेको छ। साथै उनलाई नजिकैको अस्पतालमा पुर्याइएको पनि जानकारी प्राप्त भएको छ भने अस्पतालबाट आएपछि चाहिँ उनलाई कुनै एउटा सेल्टर होममा लगिने पनि जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबरमा जान चाहन्छु। अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले केस त कति खान्छौ खान्छौ, तर हामी गोर्खाको लागि बोल्न छोड्दैनौँ, अब हामी डराउँदैनौँ, जनताको राज हुन्छै हुन्छ भन्दै केही कुराहरू भन्नुभएको छ। आउनुहोस् यो छोटो मिठो कुरा सुनौँ।
केसहरू त कति खान्छौ खान्छौ, we are not afraid. हाम्रो जातिको कुरा राख्छौ अनि अन्तमा यही कारण चाहिँ हामीलाई छुट्टै राज्य चाहिन्छ भनेको चाहिँ यही कारण हो। दमन नीति, जातिको अगाडि जातिको कुरा, गरिब भन्दा गरिब हाम्रो मान्छेको कुरा राख्दाखेरि यो खाले दमन नीति हाम्रै माझमा भाइहरूलाई स्टेट सरकारहरूले चलाएर चाहिँ यो खाले दमन नीति सहँदैनौँ। हामी सम्झौता कोसँग पनि गर्दैनौँ। आजको दिनमा स्पष्ट हुनुपर्छ सरकारसँग को मिलेको छ।
ओके, अब अर्को खबर चाहिँ सुखिया पोखरीदेखि माने भन्ज्याङ जाने बाटोमा जङ्गलको हरियाली बिचमा चाहिँ केही मैला कुचेराहरू थुप्रेको हामीले देखेका थियौँ र यो भिडियो चाहिँ एकजना सचेत व्यक्तिले सार्वजनिक गर्दै सम्बन्धित विभागले यसको ख्याल गरिदिने र नेचरलाई यसरी फोहोर मैला नगर्न जनताहरूलाई अनुरोध गरिदिने या त केही एक्सनहरू लिने भनेर पनि अनुरोध गर्नुभएको छ। र सम्बन्धित विभागलाई हामी यो विषयमा केही गर्नु सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यसले हाम्रो प्रकृतिलाई मात्रै बिगारेको छैन, यसले दुर्गन्ध पनि फैलाउँछ, साथै वेस्ट म्यानेजमेन्टको पक्षमा पनि यो छैन। वेस्टलाई राम्रोसँगले म्यानेज गरेर डम्प गर्नुपर्छ। यो जताभावी डम्प गर्नाले समाजमा नराम्रो असरहरू पर्न जान्छ। र अब अर्को खबर चाहिँ जीटीए चिफ अनित थापाले एक कार्यक्रममा बोल्दै दार्जिलिङ टाउनसिपको कुरा उठाएको छ। र यो दार्जिलिङ टाउनसिपको कुरा उठाउँदै गर्दा चाहिँ उहाँले सरकारले हामीलाई दार्जिलिङ बनाउने अवसर दिएको छ र यो अवसरको हामीले फाइदा लिनुपर्छ भनेका छन्। र आउनुहोस् उहाँको मुखबाट पनि अलिकति छोटो क्लिप सुनौँ।
आउने जेनेरेसनले नभोगोस् न। त्यही कारण यो डिस्ट्रक्टिङ पोलिटिक्स हामीले हेर्नुहोस्, अब हाम्रो गभर्मेन्टले हामीलाई एउटा राम्रो चिज दिएको छ, अब दार्जिलिङ नयाँ टाउनसिप बनाउनुपर्छ भनेर। हुनु पनि दार्जिलिङ तपाईँहरू कस्तो कन्जेस्टेड भइसक्यो। त्यही कारण हामी अब एउटा अभियानमा लाग्छौँ कि दार्जिलिङ निर्माण कमिटी बनाएर हामी काम गर्छौँ। अनि यो म एक्लैले गर्दैन, म दार्जिलिङमा सबै सिनियर सिटिजन भयो, राम्रो राम्रो एनजिओजहरू भयो, दार्जिलिङको रिटायर्ड अफिसर भयो, दार्जिलिङमा धेरै धेरै ठुल्ठुलो ओहदा भएको मान्छेहरू छ, बार एसोसिएसन भयो र जस्ता धेरै धेरै इन्स्टिट्युसन छ, उहाँहरूसँग बसेर पब्लिक डोमेनमा सल्लाह गरेर कुन चाहिँ ठाउँमा गर्दा चाहिँ राम्रो हुन्छ नयाँ प्रोजेक्ट दार्जिलिङको लागि, नयाँ दार्जिलिङ हामीले फेरि परिवेश गर्नुको लागि एउटा कुन चाहिँ ठाउँमा चाहिँ हामीले इस्टाब्लिस गर्दा हुन्छ, उहाँहरूसँग सल्लाह गरेर गर्छ। अलिक समय लागोस्, तर हामी अब यो नयाँ दार्जिलिङ निर्माणमा पक्का लाग्छौँ।
ओके, अब अर्को खबर, दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीले अब उसो नेहरू रोडमा या त चौरस्ता जाने बाटोमा चाहिँ गाडीहरू चल्न नपाउने भनेर भन्नुभएको छ। र उहाँले हामी कडा एक्सनमा उत्रिसकेका छौँ र अब हामी यहाँ ब्यारिकेड लाउँछौँ र यो ब्यारिकेड चाहिँ कुनै कुनै इमर्जेन्सी सिचुएसनहरूमा मात्रै खोलिने, नत्र गाडीहरू चलाचलमा निषेध गरिने भनेर जानकारी दिनुभएको छ। विगत केही दिन अगाडि एकजना महिलाले यस विषयमा कम्प्लेन पनि गरेको थियो कि चौरस्ता एरियामा ठुलो ठुलो गाडीहरू लोडिङ अनलोडिङ गर्नका लागि जान्छ र त्यहाँका बाटोहरू भत्किसकेको भनेर, र यसै कुराको पनि एक्सन हुनसक्छ। र अहिले भने चौरस्ता एरियामा गाडीहरू नजाने बनाउने लागेको छ। र दार्जिलिङ नगरपालिकाको यो कार्य तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। हामी यसमा के थप्न चाहन्छौँ भन्दाखेरि चाहिँ गाडी निषेध गरेपछि सबैलाई गर्नुपर्छ, चाहे त्यो भिआइपी होस् या साधारण गाडी होस्, सबैलाई निषेध चाहिँ हुनुपर्छ। र अब अर्को न्युजमा गइहाल्छौँ। अर्को न्युज चाहिँ रहेको छ, बर्खाको समय छ, तपाईहरुलाई थाहा नै छ। र बर्खामा तपाईहरुलाई च्याउ खान मनपर्छ पर्दैन त्यो कुरो कमेन्टमा लेखिदिनुहोस्। र मैले च्याउ खान मनपर्छ मन पर्दैन किन भनेको भन्दाखेरि चाहिँ बर्खाको समयमा तपाईहरु यदि गाउँघरमा बस्नुहुन्छ भने यी यस्तो खालको च्याउहरू पाउन सक्छ र तपाईहरुले पाउनु भएको छ भने पनि कमेन्टमा लेखिदिनुहोस् र खानुभएको छ छैन त्यो पनि लेखिदिनुहोस्। र अहिले भने बर्खाको समयमा यस्तो च्याउहरू गाउँघरमा पाउने गर्दछ। ओके, अब अर्को खबरमा क्विकली गइहाल्छु, समयलाई खेरो नफालिकन। गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनका अध्यक्ष सुरज सुब्बाले आफ्नो नेतृत्वमा केही टोलीहरू लिएर पश्चिम बङ्गालको श्रम मन्त्री मलय घटकसँग कलकत्तामा उनको कार्यालयमा गएर भेटघाट गरेका छन्। साथै उनले ज्ञापन पत्र पनि बुझाएका छन्। र यो भेटघाटमा चाहिँ उहाँले सिन्कोना बगानका श्रमिकहरूको धेरै समस्याहरूको कुराहरू पनि राख्नुभयो। साथसाथै उहाँले प्रमोसनको कुराहरू पनि उठाउनु भएको जानकारी प्राप्त भएको छ। र अब मलय घटक जो श्रम मन्त्री हुनुहुन्छ उहाँले यो ज्ञापन पत्र साथै कुराकानी गरेपछि यसको प्रतिफल के आउँछ त्यो त हामीले हेर्न बाँकी नै छ। तर अहिलेलाई भने सकारात्मक कुराहरू भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा गइहाल्छु। सिटोङ 3 क्षेत्रका बासिन्दाहरूले चाहिँ सिटोङ 3 ठुलो क्षेत्र भएकोले यसलाई छुट्टै पञ्चायतको माग गरेको छ। र यो माग चाहिँ जनताको माग हो, किन भन्दाखेरि जनताहरूले ठुलो पञ्चायत क्षेत्र भएको कारणले गर्दाखेरि धेरै कुराहरूमा असुविधा भोग्न परिरहेको र यो छुट्टै पञ्चायत भयो भने चाहिँ ती सुविधाहरू पाउन सक्ने भनेर भन्नुभएको छ। र अब अर्कोमा क्विकली गइहाल्छु। कालेबुङ नगरपालिकाले गर्यो गल्ली खोल्ने कार्यक्रम र धेरै गल्लीहरू जुन जनताको हिँड्ने बाटो हो या नगरपालिकाको बाटो हो त्यसलाई चाहिँ कुनै कुनै व्यक्तिहरूले आफ्नो अधीनमा लिएर अवैध रूपले गेटहरू निर्माण गरेको या अवैध रूपले आफ्नो क्षेत्र बनाएको छ भने चाहिँ त्यस्तो कार्यहरूलाई भत्काउने काम कालेबुङ नगरपालिकाले सुरु गरेको छ। र यो कार्य चाहिँ एकदमै राम्रो कार्य हो, किन भन्दाखेरि जनताले हिँड्ने बाटोमा जनताले हिँड्न पाउनुपर्छ भन्ने चाहिँ कालेबुङ नगरपालिकाको भनाइरहेको छ। र यस्तो ठाउँहरू धेरै भेटियो कालेबुङ नगरपालिकाभित्र र उनीहरूले यसका लागि एक्सन पनि लिएका छन्। र अब अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले कालेबुङको 11 माइलमा रहेको शहीद पार्कमा भेला भएर आज शहीद पार्कमा जुन चाहिँ अडिटोरियम बनाउने भनेर विगत केही दिन अगाडि कुराहरू भइरहेको थियो त्यसको विरोध गरेको छ। र केही दिन अगाडि कालेबुङका एमएलए रुदेन सादा लेप्चा र नगरपालिका अध्यक्ष रवि प्रधानले यस विषयमा कुरा गरेको सुनिएको थियो एउटा कार्यक्रममा बोल्दै। र यसैको विरोध जनाउँदै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आज प्लाइकार्डहरू लिएर विरोध जनाएको छ। र अब अर्को न्युजहरूपट्टि जान चाहन्छु। अलिपुरद्वार कालचिनी ब्लकमा सानो सानो चितुवाको बच्चाहरू भेटिएको छ र यो तपाईहरुले भिडियो हेर्न सक्नुहुन्छ।
घंटा के छुड़ गया।
हाँ बेटा।
जा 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 ढुक जा जा जा। इधर फारी आलाम तो ढुका रही जे बनल है तकर में कर रहा।
नो आता।
इनसे टुकुटा दे आगे जाने।
पानी अलग नहीं।
यो चितुवाहरूलाई सम्बन्धित विभागले नियन्त्रणमा लिइसकेको जानकारी प्राप्त भएको छ भने अब अर्को न्युजमा गइहाल्छौँ। अर्को न्युज चाहिँ दार्जिलिङमा टोय ट्रेनलाई धक्का दिँदै गरेको एउटा भिडियो सार्वजनिक भएको छ र गाडीलाई धक्का दिँदै गरेको त हामीले धेरै देखेका छौँ, तर दार्जिलिङमा भने ट्रेनलाई पनि धक्का दिनपर्छ र यो के कारणले यस्तो भएको भन्ने कुरो चाहिँ खुलेको छैन, तर ट्रेन अगाडि नबढेपछि मानिसहरूले धक्का दिँदै गरेको देखियो। ओके, अब भने आजको अन्तिम खबर र आजको अन्तिम खबर चाहिँ सिक्किमका सीएम प्रेमसिंह तामाङ गोलेले अहिले दिल्लीमा धेरै मानिसहरूसँग भेटघाट गरिरहेको छ र 50 वर्ष सिक्किम स्टेटहुडको शुभकामनाहरू पनि लिइरहेको छ। र यसै क्रममा चाहिँ उनले इन्डिया टुडेको कन्क्लेभ कार्यक्रममा पनि भाग लिएको थियो र यही सँगसँगै उनले भारतको पूर्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलासँग पनि भेट गरेका छन् र साथसाथै त्यस भेट कार्यक्रममा चाहिँ हर्षवर्धन श्रृङ्गलाले सीएम गोलेलाई शुभकामना पनि दिनुभएको छ सिक्किम स्टेटहुड 50 इयर्सको। र यो चाहिँ थियो आजको न्युजहरू। यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो र अरूसँग पनि सेयर गर्न योग्य लाग्यो भने एक सेयर गरिदिनुहोस् ताकि धेरै अरू साथीहरूले पनि यो न्युजहरू थाहा पाओस्। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चिन्ता नगरिकन सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गरिदिनुहोस्। र अब भने आजलाई छुटिन चाहन्छु। तपाईहरु भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। कोरोना पनि आउँदैछ अरे, सचेत बस्नुहोस् है त। Thank you so much.